नमस्ते मेरो युट्युब फ्यामिलीहरू, हजुरहरू सम्पूर्णमा। अब मेरो खाना चाहिँ तयारी, म चाहिँ खाना लागेँ ल। हजुरहरू पनि खानुहोस्। आज चाहिँ घाम पनि कस्तो राम्रो लागिरहेको छ, आज त एकदम खुसी म। यो अचार बनाएको बदम, नरिवल, तिल, अलसीको बिया र बदम मिक्स पारेर पिसेको अचार, धुले अचार, धुले अचार। कहिले कहिले फुक्क खानु मिठो हुन्छ है। श्रीमान पति परमेश्वरज्यू, खाना कस्तो भयो भनिदिनु पर्यो। टेस्ट मिठो, अचार मिठो भयो, पिरो ठिक छ। एक लाइक मेरो, thank you. च्याउ र सिमीको तरकारी आज बेसार अलिक कम्ती भएछ, साग भात। आज चाहिँ म चाहिँ दाल पकाइनँ, चिप्स अनि दाल चाहिँ बुढोलाई मात्रै। अनि मेरो बुढो मलाई हेरेर मुस्कान दिनुहुँदैछ। चाहिँ हाम्रो अन्नदाता जसले हामीलाई खानु सक्षम बनायो उहाँलाई पहिलो खाएको ल।
बोल्दैन।
बोल्छु त।
नोकिया फोन चाहिँ किन्नु पर्यो।
के भयो?
यो फोन चाहिँ क्या आइफोन जस्तै रहेछ ट्याक्कै, नोकियाको क्या। हेलो साथीहरू, नमस्ते। मलाई भात भयो पुगेन।
अनि हिजोबाट भात घटाउने भनेको होइन?
अहिले एकछिन मात्रै घटाउने।
अनि हिजो चाहिँ थोरै भात खाने, अब धेरै भुँडी लाग्यो भने ठिक्क पार्दै
हिजो धेरै थियो नि, आज कम्ती दियो आज।
हिजोको भात धेरै थियो अनि आजबाट कम्ती भात खाने भनेपछि त भात पनि कम्ती पस्किनु परेन।
झन् कम्ती भयो नि त आज त।
अचम्म, हिजोको भन्दा कम्ती त अनि कम्ती अब घटाउने भनेको होइन, हिजोको जति दियो भने घटाएको के काम? ल भात घटाउने मान्छेहरू यस्तो छ खाँदाखेरि फेरि।
म अलिकति घटाएर आउँछु ल।
भात घटाउनु र थप्नु जाँदैन। हिजो चाहिँ बुढी भुँडी साह्रो ठुलो भयो, भोलिबाट थोरै भात दियो अरे, एक सास जति कम्ती दिएको होला, उचित नबुझेर थप्दैछ भने बुढो छ यस्तो भात घटाउने अरे।
भात त थोरै छ यति थोरै।
अमी थपेकै।
थपेकै छैन।
एक ताल आएर थपेकै छैन।
के हो, खुट्टा पनि उपर खुट्टी लाएर पो बस्छ नि त हौ।
त्यही भएर मैले भात सात नघटाउ, जति खान्छ खानु, भुँडै भएर हिँड्ने पनि हिँड्नु भन्नु।
तर हिजो त थुप्रो थियो है।
रुचेसम्म खानुपर्छ। अनि नाकको दुलो देखिन्छ।
होइन साथीहरू,
नाकको दुलो देखिन्छ हौ। हेर साथीहरू, भुँडी चबाउनु नि। अरे खानु नि त, खान त एक गाँस।
किन देखाएको? मस्त गोलमोल भएर खाइरहेको छु।
एक गाँस गम्मै लाउनु त, ठुलो गाँस, बिग गाँस।
मुखो
यता त्यो चबाइसक्नु छिटो।
भातै उठ्दैन हौ म।
अन्त बिग गाँस लाउनु, बिग बिग अरे बडा बडा सस।
यति लाउँछु हेर त।
गम्मै अलिक धेरै सधैँको घाँस लाउनु त, कत्रो घाँस लाउनुहुन्छ, लाउनु न हौ एकपल्ट।
लाउँदिनँ, मलाई बेइज्जत गर्ने हो त्यहाँ।
अच्छा घाँस राम्रो भात खाएको बेइज्जत हो। हेर न भिडियो देखाउने यति भात खाएको अरे, अलिक धेरै खानु।
भयो।
ठुलो एक घाँस मुखभरिको। सधैँ कति घाँस खान्छ मेरो बुढाले, कस्तो मजाले खान्छ। लाउनु त, या गरेर नाकसाक खुम्चिने गरी गरेर होइन। आफ्नो भिडियो हेर्दै चिम्पाङ्गी जस्तो देखिन्छ हौ त्यसो गर्दा त, वन मान्छे जस्तो, वन मान्छे जस्तो देखिन्छ। वन मान्छेको बुढी भइएछ कि क्या हौ। धुलो अचार खाने? खाने अचार? ती 4-5 दिनमा बल्ल आज अलिअलि घाम लागिरहेछ। हाम्रो आमालाई चाहिँ यस्तो अचार मिठो लाग्छ, फर्सीको बिहाको। के हौ त्यस्तो गाना?
शेर्पाहरूको।
तपाईँ चाहिँ पानी सारेर कहिले बोतलको बुर्का लाउनुहुन्न हौ, झुक्केर घप्लक्क घोप्ट्यो भने उनीहरू चाहिँ बुर्का लगाइराख्नु भयो नि।
अमेरिकामा पनि आफ्नो कल्चर भुलेको छैन
कसले?
शेर्पाहरूले क्या।
तपाईँहरूको घरमा चाहिँ आफ्नो कल्चर नगर्ने न ड्रेस लाउँछ तामाङहरू, न त कस्तो राम्रो राम्रो ड्रेस लाएर हिँड्छ नि। सबैभन्दा धेरै जित भइसक्यो लिम्बूहरूको क्या ड्रेसहरू, गहनाहरू, ड्रेसहरू। उनीहरूको सुनको गहना पनि लिम्बूले जितेछ। लिम्बू र सुनको गहना राईले भन्दा बेसी लिम्बूले जित्छ।
स्वादै थाहा पाउँदिनँ म त। यो खानुलाई त मुखमा राखेर थुकले भिजाउँदा भिजाउँदा गर्नु।
कहाँको मन्दिर गएछ सरस्वतीको? कहाँको मन्दिर हो?
उहाँको उयो भेडेटारको।
होइन।
हो।
कहाँ भेडेटारको यत्रो अग्लो छ? पाथिभरा भनेको होइन?
कमेन्ट्समा लेख्नुपर्छ क्या, यो मन्दिर गएको, यो ठाउँ गएको भनेर, अनि पो थाहा हुन्छ त।
ए उयो विष्णु पादुका हो, थाहा भयो मलाई। किनभने यहाँ ध्वजा गाडेको छ कि अनि त्यो उसको क्या माथिल्लोपट्टि थियो नि बुद्धको मूर्ति भएको ठाउँ हो क्या।
साथी हो, आज त म यो ठाउँमा गएको थिएँ भनेर फोटो पोस्ट गर्नुपर्छ क्या, ट्याक्कै यो खालको यो ठाउँ हो भनेर सबैले चिन्छ होला।
यस।
यस।
पछि तिमी पनि जाँदाखेरि घरदेखि नै बनाउँदै जाने होला नि त।
म
म हिँड्न आँटेको गाइज, म भानुचोकमा छु गाइज, म यहाँ आइपुगेँ गाइज भन्दै।
होइन, एक दुईवटा ठाउँ ठाउँको त खिचिन्छ।
मलाई क्यामेराम्यान बनाउने हो?
अँ, तपाईँलाई भन्नु भनेको।
हँ? हँ?
सबै खिच्नु है भन्नु भनेको क्या। मैले पनि भात घटाएको त तरकारी बेसी भयो त हौ। भात घटाएको त तरकारी बेसी भयो त।
हेर न खाँदेको जबरजस्ती। मिठो लाग्यो कि मिठो नलागेर?
मिठो लागेको, चप्पल नअठ्यारो भएको।
म त रुच्दै रुच्दैन गाइस, यो हेर्नु न खाली मात्रै भयो, अब यो उठेको। म त यी थाल मात्रै बोकेर हिँडेको, भातै खाएको।
थपी थपी डेढ थाल मात्रै नरुचेर।
तू ही किस तरह मेरी बाहों में आ जाए।
कुन खालको गाना हौ?
ओ मेरे दिल का चैन, चैन आए कीजिए।
नानी जस्तो। बाबु।
के?
बडा बित्ताको नानी हो भने त ट्याम ट्याम ट्याम।
रातो रातो त उताको त चापा पत्ता पो लाग्छ अरे त।
अँ, सबै ठाउँमा फिनिस साथी हो, एक थाल भात खाइयो। घाम लागेको खुसीमा आज रमाइलो लागिरहेछ। Bye bye.